डियर गर्ल्स, यो सानो मेसेज हामी केटाहरूको तर्फबाट तिमीहरूको लागि। Don't hate your cramps. तिमीहरूको पेन हामी केटाहरू महसुस गर्न सक्दैनौँ होला, तर तिम्रो आँखामा प्रष्ट रूपले देख्न सक्छौँ तिम्रो क्राम्प्स अनि तिम्रो दुखाइहरू। कति इजिली हामी केटाहरू सोच्ने गर्छौँ कि यो सबै नेचुरल हो, तर यो थाहा हुँदैन कि यो पीडा तिमी टिनेजेसदेखि सहँदै आएकी छौ। पहिलो पहिलोचोटि धेरै गाह्रो भएको होला, तर जब तिम्रो उमेर बढ्दै गयो तिमीले यससँग कसरी मेन्टली फिजिकली जित्ने एउटा नयाँ तरिका खोज्यौ। पहिला जुन क्राम्प्स हुन्थ्यो अब त्यो क्राम्प्सहरू बढ्दै त गयो, तर त्यसलाई झेल्ने शक्तिहरू पनि बढ्दै गयो। तर कहिले कहिले तिमीहरूलाई लाग्छ कि next birth please God make me a boy, तर विश्वास मान केटा भएर बाँच्नु नि गाह्रो नै छ, झन् गाह्रो। हामीहरू केही गर्न सक्दैनौँ जब तिमीहरूलाई त्यो पेनमा रोएको कराएको केही नखाएर सुतेको देख्छौँ। But we can hold your hands, look into your eyes and we'll try to give you a perfect sleep. Darling, these periods won't affect a strong girl. यो दुखाइ केही दिनको, यतिसम्म सहेर बसेको छौ, अझै केही दिन सहेर यसलाई जितेर देखाऊ। यो समयमा तिम्रो मुड्सहरू एउटा डाँडादेखि अर्को डाँडासम्म कति बेला पुग्छन् पत्तो हुँदैन, अनि त्यही मुड स्विङ्सलाई अलिकति नराम्रो मानेर हामी केटाहरू नेगेटिभ वेमा लिन खोज्छौँ, तर त्यस्तो होइन। तिम्रो मुड स्विङ्सलाई राम्रो बनाउन हामी कहिल्यै पछि पर्दैनौँ। We do our best to keep you happy and help you to forget this pain. अब यसलाई रोक्न पनि त सकिँदैन, तर यस्तो बेला trust us, say it properly why you are acting अर्कै। हामीलाई बुझ्न गाह्रो होला, तर एकचोटि थाहा पाएपछि हामी तिमीहरूलाई त्यही माया अनि त्यही केयरका साथ राख्नेछौँ जुन you will get सधैँ। तिमी आफूलाई अभागी नठान यो 7 दिनको पीडाले, तिमी आफूलाई अभागी नठान यो 7 दिनको पीडाले। छोरी हुनुमा गर्व गर मजाले अनि शानले, छोरी हुनुमा गर्व गर मजाले अनि शानले। Take care.